सम्पूर्ण साथीहरुमा नमस्ते, स्वागत छ। आज हामीले प्रदेश लोकसेवा आयोगको गण्डकी प्रदेशको पाँचौं तह अप्राविधिक तर्फको पाँचौं तहको प्रथम पत्रमा सोधिएका प्रश्न उत्तरहरू हामीले तपाईलाई प्रस्तुत गर्दैछौँ। तपाईले प्रदेश निजामती सेवा अन्तर्गतको प्रदेश प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह पाँचौं तहको वरिष्ठ प्रशासन सहायक लेखापाल पदको प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गतको प्रथम पत्र तपाईले 82 सालको माघ 22 गते तपाईले परीक्षा दिइसक्नु भएको छ र तपाईले कति प्रश्न सही गर्नुभयो, कति प्रश्न गलत गर्नुभयो भन्ने कुरा तपाईले यो भिडियो अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुनेछ। यो भिडियोमा हामीले जीके मात्रै समावेश गरेका छौँ। आइक्यू भिडियोहरू, आइक्यूको लागि तपाईले अर्को भिडियो हेर्न सक्नुहुन्छ र तपाईले जानकारी गराउँ, समय 45 मिनट थियो, प्रथम पत्र हो, त्यसमा तपाईलाई 30वटा सामान्य ज्ञान र 20वटा तपाईलाई आइक्यू क्वेसनहरू सोधिएको थियो। तपाईको पूर्णाङ्क 100 रहेको थियो भने उत्तीर्ण अङ्क भनेको तपाईलाई 45 रहेको थियो। एक क्वेसन मिलाए बापत तपाईलाई 2 अङ्क प्राप्त हुने थियो। अब तपाईलाई ढिला नगरी प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा यस्तो सोधिएको थियो तपाईलाई, वातावरण संरक्षणका सम्बन्धमा तलका भनाई मनन गर्नुहोस् भनेर तपाईलाई दिइएको थियो। ती चाहिँ 1 मा दिएको थियो EIA को प्रारूप इन्भाइरोमेन्ट इन्टरनल एसेसमेन्ट हो भनेको थियो 1 मा। अनि 2 मा कोप 30 ब्राजिलमा आयोजना गरिएको थियो भनेको थियो। अनि 3 मा पेरिस सम्झौतामा 29वटा धारा रहेका छन् भनेर भनिएको थियो। तपाईलाई यी तीनवटा भनाइहरूलाई चाहिँ तपाईले मनन गरेर कुन भनाइ सही छ तपाईले अप्सनबाट चुज गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ option A, option B, option C, option D गरेर दिएको छ। तीमध्ये तपाईलाई कुन एन्सर सही हुन्छ तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले क्रस चेक गरौँ, मनन गरौँ। EIA को प्रारूप भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट हुन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हुन्छ भनेको वातावरण प्रभाव मूल्याङ्कन भन्ने हुन्छ। तर यो अप्सन, यो 1 नम्बरको मनन गर्दा यो चाहिँ इन्टु भइहाल्यो, यो मिलेन। अब कोप 30 ब्राजिलमा आयोजना गरिएको थियो, हो कोप 30 ब्राजिलमा नै आयोजना गरिएको थियो। अनि पेरिस सम्झौतामा 29वटा धारा रहेका छन्, यो पनि ठिक छ। 2 र यो 3 ठिक छ। भनेपछि 1 गलत, 2 र 3 ठिक हुनु पर्यो हैन। 1 बेठिक, 2 र 3 ठिक भन्ने हुनु पर्यो। अप्सन कुनमा छ? अप्सन सीमा छ right answer, option C right answer हो। यसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा तपाईलाई यस्तो दिएको छ, नेपालमा पाइने हिमचितुवाको वैज्ञानिक नाम के हो? नेपालमा पाइने हिमचितुवाको वैज्ञानिक नाम के हो? धेरैले वैज्ञानिक हिमचितुवा भन्ने बित्तिकै टाइगर सम्झिनुभयो, धेरैले यो 1 लगाउनु भयो जस्तो लाग्छ, ए लगाउनु भयो जस्तो लाग्छ। तर यसको वास्तविक नाम भनेको नेपालमा पाइने हिमचितुवाको वैज्ञानिक नाम भनेको प्यान्थेरा उन्सिया हो। प्यान्थेरा उन्सिया भनेको यो हिमचितुवाको वैज्ञानिक नाम हो। त्यसैले option B right answer. Question number 3 मा जाउँ हामी। क्वेसन नम्बर 3 मा तपाईलाई यस्तो सोधिएको थियो। क्वेसन नम्बर 3 मा तपाईलाई के सोधिएको थियो त भन्दा तल दिएका मध्ये सही विकल्प छनौट गर्नुहोस् भनिएको थियो। त्यसमा पारिस्थितिक प्रणाली 3 प्रकारका हुन्छन्, गलत। पारिस्थितिक प्रणाली 2 प्रकारका हुन्छन्, जैविक र अजैविक, हैन। अनि पारिस्थितिक प्रणालीमा जैविक र अजैविक गरी 2 प्रकारका हुन्छन् भनिएको थियो, यो ठिक छ। अनि त्यसपछि पारिस्थितिक प्रणालीमा जीवित र निर्जीव तत्त्वबीच अन्तर सम्बन्ध हुँदैन भनेको छ, गलत हो, यो अन्तर सम्बन्ध हुन्छ। अनि पारिस्थितिक उपभोक्तामा प्राथमिक उपभोक्तामा मासु खाने जनावर पर्दछन्, यो गलत हो, मासु नखाने जनावर पर्दछन्। भनेपछि सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सही विकल्प छनौट गर्नुहोस् भनेको कुन सही हुने भयो भन्दा अप्सन बी नै सही हुने, त्यसैले अप्सन बी राइट एन्सर हो। यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। ल, क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा तपाईँलाई के भनिएको थियो त भन्दा सन् 2025 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको छ? सन् 2025 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको छ? अप्सन एमा विलियम मोनाको सर्बियाका हुन्, अनि बीमा छ सेल्भिया बोनेफेस्तो रुसका र मारिया कोरिना माचाडो भेनेजुएला र माथिका कुनै पनि होइनन् भनिएको छ। अब यो सन् 2025 को नोबेल शान्ति पुरस्कार भनेको भेनेजुएलाका मारिया कोरिना माचाडोलाई यो शान्ति पुरस्कार प्रदान गरिएको छ। त्यसैले अप्सन सी नै राइट एन्सर हुन्छ। ल, अब क्वेसन नम्बर 5 मा जाउँ।
क्वेसन नम्बर 5 मा तपाईलाई यस्तो सोधिएको थियो, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेखित कुन धाराका आधारमा कुनै पनि राष्ट्र संयुक्त राष्ट्र सङ्घको सदस्य हुन्छ भनेको छ। यो संयुक्त राष्ट्र सङ्घको बडापत्र छ, त्यो बडापत्रको कुन धारामा चाहिँ अन्य राष्ट्रहरू पनि सदस्य हुन सक्ने व्यवस्था गरिएको छ भनेर क्वेसनले सोधेको हो भने अब यसको राइट एन्सर भनेको अप्सन बी भनेको 5 नम्बर, 5 होइन, धारा 4 मा चाहिँ यसको व्यवस्था गरिएको छ। धारा 4 अन्तर्गत चाहिँ अन्य राष्ट्रहरू पनि संयुक्त राष्ट्र सङ्घको सदस्य हुन पाउँछन् भनेर व्यवस्था गरिएको छ। ल, क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 तपाईँका लागि अलिकति गाह्रो हो, किनभने मिति आयो भने तपाईँलाई गाह्रो पर्छ। पछिल्लो जलवायु सम्बन्धी विश्व सम्मेलन कोप 30 कहिले सुरु भएको थियो? कोप 30 ब्राजिलमा सम्पन्न भएको थियो र कहिले सम्पन्न भएको थियो भनेर सोध्यो भने तपाईँलाई 25 मा भएको थियो र नोभेम्बर 10 मा हो। अब तपाईँ झुक्किनु पर्ने 11 मा पनि होइन, 13 मा होइन, 12 मा होइन, 11 मा हो। Option A right answer. यसरी पत्ता लगाउन सकिन्छ। ल, क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाल सरकारले कुन दिनमा राष्ट्रिय च्याउ दिवस मनाउने घोषणा गरेको छ? नेपाल सरकारले कुन दिनमा राष्ट्रिय च्याउ दिवस मनाउने घोषणा गरेको छ? अब धेरै साथीहरू चाहिँ समसामयिक कुरामा अपडेट हुनुहुन्थेन भने यसमा झुक्किनु भयो, तर चाहिँ जो समसामयिक कुरामा अपडेट हुनुहुन्थ्यो उहाँले चाहिँ यो क्वेसनको राइट एन्सर दिनुभएको छ पुस 15। पुस 15 कतिले सम्झिनु भएको छ? राष्ट्रिय च्याउ दिवस मनाउने घोषणा गरेको थियो पुस 15लाई। Option C right answer. Question number 8 मा जाउँ। क्वेसन नम्बर 8 मा यो अलिकति झुक्क्याउने क्वेसन छ, यसमा चाहिँ तपाईँले ध्यान दिनु होला। नेपालसँग दौत्य सम्बन्ध कायम भएको मितिको नवीनताको आधारमा देशहरूको कुन क्रम सही हुन्छ भनेको छ। नवीनताको आधारमा भनेको छ, फेरि यहाँ है नवीनताको आधारमा भनेको छ, नझुक्किनु होला। अब नवीनताको आधारमा भनेपछि जापान, चीन, भारत, संयुक्त राज्य अमेरिका र संयुक्त अधिराज्य। अप्सन कुनमा छ? अप्सन बीमा छ। त्यसैले अप्सन बी राइट एन्सर। ल, क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 तपाईँले ध्यान दिएर हेर्नुहोला। यो चाहिँ समसामयिक छ, यसमा त तपाईँले सही एन्सर गर्नुभयो भने जस्तो लाग्छ। नेपाल सरकारले जेनजी पुस्ताद्वारा विक्रम सम्वत 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिलाई शहीद घोषणा गर्ने निर्णय कुन मितिमा राजपत्रमा प्रकाशित गरिएको थियो भनेर भनेको छ। भनेको यो जेनजी आन्दोलनमा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने निर्णय चाहिँ राजपत्रमा कहिले प्रकाशित गरिएको थियो भनेर सोधेको हो। अब जेनजी आन्दोलन भएको 22 र भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो र भदौको 27 गते प्रधानमन्त्री सुशीला कार्की कामचलाउ सरकारका रूपमा, अन्तरिम सरकारका प्रमुखको रूपमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री भदौ 27 गते नियुक्ति हुनुभयो र त्यसपछि भनेको यो 45 जनालाई चाहिँ शहीद घोषणा गरिएको छ। जेनजी आन्दोलनमा मृत्यु भएका मध्ये पनि 45 जनालाई मात्रै शहीद घोषणा गरिएको छ। र कहिले राजपत्रमा प्रकाशित गरियो त भन्दा यो चाहिँ कार्तिकको 17 गते, कार्तिकको 17 गते घोषणा त्यो राजपत्रमा प्रकाशित गरिएको थियो। त्यसैले अप्सन बी नै राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर हामी 10 मा जाउँ। क्वेसन नम्बर 10 पनि यहाँ धेरै झुक्किनु भयो, धेरै साथीले चाहिँ यो कुन हुन् जस्तो लागेर यहाँ धेरैले अमर गुरुङ हानेर आए भनेर भन्दै हुनुहुन्थ्यो। पोखरा महानगरपालिकाले स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न सम्मान 2082बाट सम्मानित हुने व्यक्तिहरू तलका मध्ये को होइनन् भनेको है, को होइनन् भनेको, को होइनन् भनेको, त्यसैले को होइनन् भन्ने कुरा चाहिँ याद गर्नु होला। अब अमर गुरुङलाई चाहिँ नवरत्न सम्मान पुरस्कार पोखरा महानगरपालिकाले दिएको हो 82मा। चन्द्रकृष्ण कर्माचार्य उहाँलाई पनि दिएको हो, डाक्टर तीर्थ श्रेष्ठलाई पनि दिएको हो। अब नदिएको भनेपछि को त भन्दा यो प्राध्यापक डाक्टर गणेशमान गुरुङ, प्राध्यापक डाक्टर गणेशमान गुरुङ हुन्। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ है त। ल, दिएका होइनन् भनेको हो क्या है त। ल, क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 तपाईँका लागि एकदम इजी छ। तल दिएका जोडाहरूका सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। तल दिएका जोडाहरूका सम्बन्धमा विचार गर्नुहोस् भनिएको छ। यो चाहिँ तपाईँले धेरैले चाहिँ सही एन्सर दिनुभयो होला जस्तो लाग्छ। अब हिमचुली, हिमचुली भनेको मानश्री हिमश्रृङ्खला, मानश्री र भ्रिकुटी भनेको दामोदर, दामोदर र शान्तिको चुचुरो, शान्तिको चुचुरो भनेको खुम्बु र गौरीशङ्कर हिमाल भनेको रोलवालिङ हिमश्रृङ्खला। अब तपाईँले यसरी मिलाउनु पर्यो। ए को 2 हुनु पर्यो, बी को 1 हुनु पर्यो, सी को 4 हुनु पर्यो अनि डी को 3 हुनु पर्यो भने अप्सन कुनमा छ भन्दा अप्सन सीमा छ, C right answer, C is right answer. ल क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 पनि तपाईँका लागि यस्तो रहेको छ, ध्यान दिएर हेर्नुहोला। तलका भनाइ सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। अब यो तीनवटा भनाइहरू रहेका छन्, यसलाई विचार गरेर सही गलत के छ तपाईँले छुट्याउनु पर्ने हुन्छ। ल अब यो छुट्याउँदाखेरि चाहिँ कोरोला नाका मनाङ जिल्लामा पर्दछ, कोरोला नाका मनाङ जिल्लामा पर्दछ, गलत। म्याग्दी भनेको म्याग्दी जिल्ला हिमाली जिल्ला अन्तर्गत पर्दछ, ठिक छ। र गङ्गा पूर्ण हिमाल धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ, यो पनि गलत। र 2 र 2 ठिक, 1 र 3 बेठिक हुनु पर्यो है। अप्सन डीमा छ, डी is right answer. ल अनि क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा यस्तो रहेको छ, सन् 1215 को म्याग्ना कार्टाका सम्बन्धमा तलका मध्ये कुन विशेषता सही होइन भनेको छ है। फेरि सन् 1215 जुन 15 मा म्याग्ना कार्टा जारी भयो बेलायतमा, र म्याग्ना कार्टाका सम्बन्धमा यहाँ केही भनाइहरू दिएको छ, अप्सनहरू दिएको छ, त्यो अप्सनमध्ये कुन सही हो होइन कि होइन भन्ने सोधेको छ। अब यहाँ अप्सन एमा चाहिँ मानवाधिकारको संरक्षण हो भनेको छ, यो ठिक छ, बराबर हो। कानुनी शासनको प्रत्याभूति गर्ने एउटा चाहिँ यो म्याग्ना कार्टा पनि हो, यो ठिक छ। र व्यक्तिगत सम्पत्तिको अधिकार यसमा दिएको छ, यसमा पनि ठिक छ। र राजा असीमित शक्तिको हकदार होइन, यो राजा असीमित शक्तिको हकदार होइन, राजामा भएको शक्ति जनतामा लिने भन्ने हो। त्यसैले अप्सन डी चाहिँ गलत छ, त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। तर किन राइट एन्सर हुन्छ भने कुन सही होइन भनेको छ त्यो हिसाबले है त। ल क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 यस्तो रहेको छ, शब्दविधा नामक व्याकरणको पुस्तक कुन लिच्छवी राजाले तयार गरेका थिए? हैन, शब्दविधा नामक व्याकरणको पुस्तक कुन लिच्छवी राजाले तयार गरेका थिए? यो चाहिँ तपाईँले सही एन्सर दिनुभयो जस्तो लाग्छ। अब यो नरेन्द्र देव होइनन्, मानदेव होइनन्, मानदेव त अब प्रमाणित राजा भइहाले, सुपुष्प पनि होइनन् र अंशुवर्मा चाहिँ हुन्, Anshuvarma right answer option D. ल अनि क्वेसन नम्बर कति भने क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, कर्मा धर्मा नाच कुन जातिमा प्रचलित छ? कर्मा धर्मा नाच कुन जातिमा प्रचलित छ भनेको यता झाँगड, धेरैले जीके याद नै गर्नुभयो होला, Jhagat, option D right answer, option A right answer है त। ल क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 यो धर्म संस्कृति सम्बन्धी क्वेसन तपाईँलाई पर्यो। भगवान बुद्धले पहिलो पटक प्रवचन दिएको स्मृतिमा गरिने, भगवान बुद्धले पहिलो पटक प्रवचन दिएको स्मृतिमा गरिने उत्सव वा पूजालाई के भनिन्छ भन्छ। यो धेरैले चाहिँ अभिधम्म पिटक लगाए भनेर आउनुभयो। अभिधम्म त्यो भनेका पिटकहरू जस्तो ग्रन्थहरू, त्यसमा चाहिँ यो ग्रन्थहरू दिएको छ, जस्तो बौद्ध धर्मावलम्बीहरूले चाहिँ पढ्ने एउटा त्रिपिटक मध्येको यो अभिधम्म पिटक, विनय पिटक मध्येको अभिधम्म पिटक लगाएर आउनुभयो कतिपय, तर त्यसको अभिधम्म पिटक चाहिँ होइन। यहाँ भनेको उत्सव पूजालाई के भनिन्छ, पूजालाई के भनिन्छ भन्ने सोधेको हो क्या। त्यो हिसाबले पूजालाई के भनिन्छ त भन्दा असल्य भनिन्छ, असल्य, असल्य अप्सन बीमा छ राइट एन्सर है त। ल क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 पनि तपाईँलाई झुक्क्यायो। तलका कथनहरू अध्ययन गरी सही उत्तर दिनुहोस् भनेको छ। किराँतमा कुथेर, सुली, लिङ्गवल र मापचोक गरी चारवटा क्षेत्र हेर्ने न्यायाधिकरण थिए, यो चाहिँ ठिक छ है फेरि। अनि चागु नारायणको मन्दिर किराँतकालमा बनेको थियो। ल अब याद गर्नुहोस्, चागु नारायणको मन्दिर कसले निर्माण गरेका थिए? चागु नारायणको मन्दिर कसले निर्माण गरेका थिए भन्दा हरिदत्त वर्मा। अब हरिदत्त वर्मा किराँतकालका राजा हुन्, किराँतकालका राजा हुन् हरिदत्त मल्ल होइनन्। कहिले निर्माण गरेका थिए भन्दा ईसापूर्व 323, 323 भनेको त्यो बेला लिच्छवी काल थियो कि मल्लकाल थियो कि किराँतकाल थियो? त्यो बेला लिच्छवी काल थियो। त्यसैले चागु नारायणको मन्दिर किराँतकालमा होइन, लिच्छवी कालमा बनेको थियो। त्यसैले अप्सन यो के अरे 2 आई नम्बरको चाहिँ गलत छ। त्यसैले अब चाहिँ आई मात्र ठिक भएको हुनु पर्यो, अप्सन एमा छ, अप्सन ए राइट एन्सर। ल क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 चाहिँ यो गण्डकीका साथीहरूका लागि चाहिँ सजिलो थियो, किनभने देखेको क्वेसन हो यो, तपाईँले त्यो जलविद्युत आयोजना देखिरहनु भएको थियो, त्यो भएर। सुप्रमादी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सुप्रमादी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? अब गोर्खा होइन, लमजुङ होइन, म्याग्दी होइन, म्याग्दी धेरै टाढा भइहाल्यो। अब चाहिँ कुन भयो त? कास्की भयो। ल यसरी तपाईँले अप्सन सी राइट एन्सर लगाउन सक्नुभयो। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 यस्तो रहेको छ। क्वेसन नम्बर 19 तपाईँका लागि यस्तो छ, दिइएका सिद्धान्त र सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक बीच जोडा मिलाउँदा तलको कुन सही छ भनी सोधेको छ। अब तपाईले कुन लगाउनु भयो? अब चाहिँ तपाईले जान्नुपर्ने कुरा भनेको सिद्धान्त र वैज्ञानिक। अब वंशानुक्रमको सिद्धान्त भनेको ग्रेगर मण्डल ठिक छ, यो ठिक छ। तर सापेक्षतावादको सिद्धान्त भनेको डार्विन र प्राकृतिक संरक्षण सिद्धान्त डाल्टन र यो परमाणु सिद्धान्त भनेको यो गलत छ। त्यसैले एक मात्र ठिक भएको हुनु पर्यो। एक मात्र ठिक भनेको option C right answer. Question number 20 मा जाउँ। क्वेसन नम्बर 20 यस्तो रहेको छ। भारतले चन्द्रयान 3 कहिले प्रक्षेपण गरेको थियो? भारतले चन्द्रयान 3 कहिले प्रक्षेपण गरेको थियो भन्दा जुलाईमा हो। जुलाईमा भएपछि अगस्त कुनै नै मिल्दैन। अगस्त 25 होइन, 14 होइन, 23 होइन, जुलाई 14 हो। सन् 2023 जुलाई 14। अनि नेपालमा भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू भएको हो? अब 31 र 21 झुकिनु भएको कुरा हो, 35 र 45 होइन। त्यसैले अब अप्सन ए को 2021 सालदेखि हो। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर 22। अब गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको सोच के थियो? के हो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको सोच के हो? यो त तपाईँले थाहा पाइसक्नु भएको छ। सुखी नेपाली समृद्ध नेपाल यो राष्ट्रिय नारा हो, यो होइन। र यो चाहिँ उज्यालो र हराभरा युक्त प्रदेश यो पनि होइन। र यो आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी यो अप्सन सी को हो। त्यसैले option C is right answer, option C right answer. Question number 23। Question number 23 यस्तो रहेको छ। म्याग्दी जिल्लाको कुइने मङ्गल कुन जातिको लागि थलो, कुन जातिको थलो हो? म्याग्दी जिल्लाको कुइने मङ्गल कुन जातिको थलो हो भनी सोधेको छ। म्याग्दी जिल्लाको कुइने मङ्गल, कुइने मङ्गल भनेको मगर जातिका लागि हो। त्यसैले option C right answer. Question number 24। Question number 24 यस्तो रहेको छ। नेपालको चित्रकलाको सम्बन्धमा निम्न कथनहरू अध्ययन गरेर सही विकल्प छान्नुहोस् भनेको छ। नेपालको प्राचीन र मध्यकालीन चित्रकलामा धार्मिक सहिष्णुता झल्किन्छ, यो ठिक छ। अनि ग्रन्थ क्षेत्रलाई मिनिचर पेन्टिङ भनेर भनिन्छ, यो ठिक छ। त्यसै गरी बौद्ध ग्रन्थ चित्रको तुलनामा हिन्दू देवी देवताका ग्रन्थहरू थोरै मात्रामा भेटिएका छन्, यो पनि ठिक छ। र हरिवंश 13औं शताब्दीमा बनेको उत्कृष्ट पौवा चित्र हो। ल हेर्नुहोस् है, हरिवंश भनेको 13औं शताब्दीमा ठिक छ, तर उत्कृष्ट पौवा चित्र होइन, ग्रन्थ चित्र हो। त्यसैले यो चाहिँ गलत छ। त्यसैले यी मात्र ठिक भएको हुनु पर्यो है, यी मात्र, यी चाहिँ गलत भएको हुनु पर्यो। अ आ र ई ठिक र यो ई को बेठिक भएको हुनु पर्यो। त्यसैले अप्सन बीमा छ, अप्सन बी राइट एन्सर। ल, क्वेसन नम्बर 25 मा जाउँ। गौरीशङ्कर संरक्षण क्षेत्रले समेटेका जिल्लाको सङ्ख्या कति रहेको छ? अब धेरै यहाँ 5वटा भन्दै हुनुहुन्थ्यो, कतिले कतिले 4वटा भन्दै हुनुहुन्थ्यो, कतिले 3वटा भन्दै हुनुहुन्थ्यो है यसको चाहिँ एन्सर चाहिँ। तर यो गौरीशङ्कर संरक्षण क्षेत्रले समेटेको जिल्ला कुन कुन हुन् भन्दा एउटा दोलखा हो, एउटा सिन्धुपाल्चोक हो, एउटा रामेछाप हो। कतिवटा भए? 3वटा भए। 3वटा भए कुन हुने भयो? अप्सन ए राइट एन्सर हुने भयो। ल, क्वेसन नम्बर 26, भूमध्यरेखीय क्षेत्रमा उच्च तापक्रम हुँदा हुँदै पनि दिन र रातको तापक्रम न्यून हुनुको प्रमुख कारण के हो भनी सोधेको छ। अप्सन एमा अक्षांशीय स्थिति, अप्सन बीमा उच्च आर्द्रता र बादलको आवरण, अप्सन सी पृथ्वीको रोटेसन मेसन र अप्सन डीमा समुद्रीय धारको प्रभाव। समुद्रीय धारको प्रभाव। अब यसको राइट एन्सर भनेको यो उच्च आर्द्रता र बादलको आवरणका कारण यस्तो हुन्छ, अप्सन बी राइट एन्सर। ल, क्वेसन नम्बर 27। क्वेसन नम्बर 27 यस्तो रहेको छ। हिमोट भन्नाले के बुझिन्छ? हिमोट भन्नाले के बुझिन्छ भन्दा हिमले बगाएर ल्याएको पदार्थ, हिमनदीले बगाएर ल्याएको पदार्थ, हिउँका ठुला ढिक्का, हिउँका ठुला ढिक्का चाहिँ होइन, र हिमनदीको मुख अगाडिको बनेको मैदान, मैदान चाहिँ होइन, र हिमनदीले बनाएका खाल्डाहरू, खाल्डाहरू पनि होइन, र हिमनदीले बनाएर ल्याएका, बगाएर ल्याएका पदार्थ हो। Option A right answer. ल, अब 28 नम्बर, क्वेसन नम्बर 28 यस्तो रहेको छ। स्थानीय तह र जिल्ला बीच जोडा मिलाउनुहोस् भनेको छ। र हरिनास गाउँपालिका, हरिनास गाउँपालिका भनेको, हरिनास गाउँपालिका भनेको स्याङ्जाको हरिनास गाउँपालिका, धार्चे गाउँपालिका गोर्खा, धार्चे गाउँपालिका गोर्खा, अनि बोरेङ गाउँपालिका बागलुङ र घिरिङ गाउँपालिका तनहुँ। Option D right answer. ल, क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 यस्तो रहेको छ, ध्यान दिएर हेर्नुहोला। तल दिइएका मध्ये सही कथन कुन हो भनेको सोधेको छ। प्रकाश समय नाप्ने एकाइ हो। प्रकाश वर्ष समय नाप्ने एकाइ हो। प्रकाश वर्ष समय नाप्ने के हो? एकाइ हो भनेर सोधेको छ। होइन, यो गलत छ। समय होइन, दूरी नाप्ने हो। ब्ल्याक होल ब्रह्माण्ड विस्तार भइरहेको प्रमाण हो, ठिक छ। आकाश गङ्गाको केन्द्रमा भएको ब्ल्याक होललाई सेगिस्टर ए भनिन्छ, यो होइन। ब्रह्माण्डको सबभन्दा ठुलो अंश भनेको डार्क इनर्जी हो, यो ठिक छ। आइआई र आइभी मात्र ठिक भनेको हुनु पर्यो। Option A, option C right answer. ल, अब क्वेसन नम्बर 30मा लागौँ। क्वेसन नम्बर 30 भनेको यो हामीले नसोचेको क्वेसन हो यो। कम्प्युटरमा फोटोलाई डिजिटल रूपमा भण्डारण गर्न प्रयोग गरिने जेपिइजीको प्रारूप के हो भनेको छ। Option A joint photographic extension graph, option B joint photographic extension group, option C joint photographic experts group, option D joint photographic expert graph. अब कुन यसको एन्सर सही हुन्छ भन्दा अप्सन सी, यसलाई चाहिँ joint photographic experts group भन्छ, त्यसैले अप्सन सी राइट एन्सर। ल, यो आइक्यू चाहिँ अर्को भिडियो हेर्नु होला। तर यो गण्डकी प्रदेश पाँचौँ तहमा सोधिएको प्रश्नहरू, जेके प्रश्नहरू 30वटा यिनै हुन्। र जेके तपाईँको कति मिले कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि आउनेछौँ। धन्यवाद।